अब यस्तो हेरेर कसरी बस्ने त?
म बस्नै सक्दैन।
नरुनु नरुनु।
हामी कान्छ त्यसले हेरेर बस्छ। अनि के गर्ने त हामी पनि यसले भात नखाएको 2-3 महिना भइसक्यो। धेरै च्यापेको 2 हप्ता भइसक्यो। उसले कति भात नखाएको त्यति नै हामीले खाएको छैन।
आमै,
आज नै म भात खाएको छैन। बाबा आमाको पनि हालत त्यस्तो छ। जेठी छोरी पनि मै हो, भाइ सानै छ, भाइ पनि पढ्न पाएको छैन।
किन पैसा नभएर?
पैसा नभएर भाइ पनि 10मा पढ्दै थियो, अनि बाउ आमाले खर्च गर्नु पनि सकेन, अनि त्यही भएर भाइ पनि स्कुल छोडेर अनि होटेलमा काम गरेछ अहिले।
रोइरहेछ।
बाउ आमा पनि यसकै टेन्सनले डिप्रेसनमा जान बाँकी छैन।
मान्छेले ऋण माग्दै माग्दैछ।
मान्छेलाई घरमा बस्न दिएको छैन। बाबा कहाँ कहाँ भागिरहन्छ मान्छेको ऋणले गर्दा।
ऋणले गर्दा? आमै,
बाबा घरमा बस्न पाएको छैन, मम्मी एक्लै छ। आफूले हेऱ्यो भने आफू पनि यही छ, हामी गलेर बोलेर बस्छ। बहिनीले जति गर्ने हुँदैन।
त्यो अहिले ऋण मागेको भएर बुवा आमा घरमा पनि बस्ने अवस्था छैन।
छैन छैन, बहिनी मैले यतै काठमाडौँतिर ल्याएर राखेँ।
त
अनि भाइ पनि पढ्न नसकेर अब मान्छेको ऋण भएपछि मान्छेले घरमा बस्न दिएन, अनि त्यही भएर बाउ आमाले अब खर्च गर्न सकेन भनेर भाइ पनि अब 10मा पढ्दा पढ्दै छोडेर यता रत्नपार्कतिर होटेलमा काम गरेछ अहिले 7,000मा।
नाम के हो?
कसरी अञ्जली अञ्जली
सरी, अञ्जली?
मन्जली
अञ्जली।
मन्जली के?
हजुर, मन्जली स्याङजन तामाङ हो।
के सोचाइ आउँछ नानी? त्यो दिमागमा धेरै कुरा खेल्छ होला होइन, रुइराख्छौ भनेर भनिराख्नु भएको के सोचाइ आउँछ?
पढ्न मन लाग्छ रे धेरै।
हो?
अब त्यत्रो खर्च गरेर निको भयो भने मम्मी म पढ्छु भनेको थियो, तर निकै भएन कि
आमा,
अहिलेसम्म के अरे उपचार पनि सक्सेस भएको छैन, जे गर्दै नै भएको छैन।
पढ्न मन लाग्छ?
पढ्न त धेरै मन लाग्छ नि, के गर्नु, मेरो हालत यस्तै हो।
के बनिने मन छ पछि पढेर ठुलो भएर?
पछि सोच्ने।
पछि सोच्ने, तर पढ्नु चाहिँ मन छ। ओहो, अहिले भोक लागिरहेको छ तर केही पनि खान मिल्दैन।
भोक त कति लागिरहेको छ, खानु
मिल्दैन है? ओहो, कस्तो छ बिरामीलाई अहिले? अहिले त हिँड्ने भएर आएछ त आफै।
अलि ठिक छ।
अलि ठिकै छ?
हजुर।
ओके, अहिले त बोल्न पनि सक्ने भएछ, मान्छे पनि उज्यालो भएछ, त्यो अनुहारको दाग पनि अलिक गएको हो अहिले?
हजुर।
ओहो, अहिले हस्पिटलबाट आएको?
हजुर।
डिस्चार्ज भएर?
हजुर।
खाना खान मिल्छ?
मिल्छ हजुर।
हजुरहरूले भिडियो नहाल्नु भएको भए त केही उपाय नै थिएन, केही थिएन।
अप्सनै थिएन है?
दिदीभाइलाई त अब त्यसै टेन्सनले गर्दाखेरि डिप्रेसनमा जस्तै भइसक्यो होइन।
मेरो लागि सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मेरो माया छ। अनि म्याम सरलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो माया छ।
तपाईँको माया हामीले यहाँनिर राखेको छौँ पोको पारेर। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। केही समय अगाडि मन्जली तामाङ, जो चाहिँ भर्खरै 17-18 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ कलिलो उमेरमै उहाँलाई यस्तो रोग लाग्यो कि उहाँको शरीरमा यस्तो किसिमको दागहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। यो दागै दाग आएर चाहिँ एक्कासी उहाँ बिरामी हुनुभयो। उसको अहिलेसम्म रोग पनि पत्ता लागेको छैन र साथै उपचार गर्ने खर्च पनि उहाँहरूले यति बेलासम्म सबै घर जग्गा सबै बेचेर गर्दाखेरि पनि उपचार खर्च अब अहिले चाहिँ उपचार गराउने नै अवस्था नभइसकिसकेपछि उहाँहरू गुहार माग्दै आउनुभएको थियो। हामी समक्ष आइपुग्दाखेरि यस्तोसम्म अवस्था भइसकेको थियो कि रोग पत्ता लागेन, पैसा पनि सबै सक्यो, तर त्यो बहिनीको व्यथाले अझै च्याप्दै गयो र उसले खाना पनि खान नसक्ने अवस्था हैन, उसको मुखबाट केही पनि निल्न नसक्ने अवस्था, मुखमा घाउ आएको अवस्थामा यस्तो बिजोग अवस्थामा आउनुभएको। दर्शकबिन, मञ्जली तामाङ जो मुखबाट रगताम्मे भएको अवस्थामा लगभग एक महिना जति खाना नसक्ने अवस्था भइसकेपछि मुखबाट लगातार चाहिँ ब्लड आइसकिसकेपछि उहाँको केही सिप नलागेपछि उपचार गराउने पैसा नहुँदाखेरि हामीसँग सहयोगको अपेक्षा राख्दै आउनुभएको एकजना चेली, जसलाई दिदीले साथमा लिएर आउनु भएको थियो आफ्नो बहिनीको जीवन बचाउनको लागि हामीसँग गुहार माग्दै। सो आज खुसीको कुरा, उहाँ हस्पिटलमा हामीले हुन त योभन्दा अगाडि पनि लगभग दुईपल्ट सहयोग गरिसकिसकेका छौँ, जुन भिडियो अगाडि पनि हामीले प्रस्तुत गरिसकेका छौँ सहयोगीहरूको नामसहितै। सो तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि हेर्नुहोस् त, आज एउटा एक किसिमले हेर्ने हो भने उहाँहरूले माया मारिसकेको अवस्थाको मान्छे पनि आज साँच्चीकै राम्रो भएर हिजो बोल्न नसक्ने अवस्थामा, थुक निल्न नसक्ने अवस्थामा, मुखबाट रगतै रगत भएर यस्तो अवस्थामा आइपुगेको बिरामी आज हामीसँग यसरी हाँसेर धन्यवाद दिन आइपुग्नु भएको छ। योभन्दा ठुलो उपलब्धि र योभन्दा ठुलो खुसी केही हुन्छ जस्तो मलाई लाग्दैन। जब अरूको खुसीको लागि केही गरिन्छ नि, अनि जब रोइरहेको मान्छेलाई हँसाउन सकिन्छ अथवा उसको आँसु पुस्न सकिन्छ, त्योभन्दा ठुलो खुसी अरू केही पनि हुनै सक्दैन मेरो लागि। र जसले सहयोग गर्नु भएको छ उहाँहरूको लागि पनि त्यही भएको कारणले गर्दाखेरि नै उहाँहरूले पनि सहयोग गर्नुभयो। आज तपाईँहरूले थोरै थोरै थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने एउटा कथन छ नि, त्यो पुरा गर्नुभएको छ होइन, त्यसलाई पुष्टि गर्नुभएको छ है। किनभनेदेखि तपाईँहरूले थोरै थोरै सहयोग नगरेको भए आज यो बहिनीको यसरी उपचार हुन्थेन र आज यसरी यो अवस्थामा आउन सक्थेन होला सायद हैन। त्यो कारणले गर्दाखेरि सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै यो खुसीको खबर पनि तपाईँहरूसँग सेयर गर्दैछु। आज मञ्जली तामाङ हिजो लगभग अन्तिम अवस्था जस्तो थियो उसको अवस्था हेर्दा, र उहाँको परिवारले पनि हामीलाई त्यही नै भनिराख्नु भएको थियो होइन। सो उहाँहरूको विकल्पै थिएन केही, र एउटा झिनो आशा राखेर बहिनीलाई बचाउन सकिन्छ कि भनेर दिदीले त्यो रगतामय अवस्थामा लिएर आएको मञ्जली तामाङ आज हस्पिटलबाट डिस्चार्ज भएर तपाईँ हाम्रो सहयोगको कारणले गर्दाखेरि ऊ हाँस्दै हाँस्दै हामीलाई धन्यवाद दिन यसरी हाम्रो स्टुडियोमा आइपुगेकी छिन्। अब तपाईँहरू सम्पूर्ण सहयोगीलाई धन्यवाद दिँदै मेरो तर्फबाट पनि हृदयदेखि नमन गर्दै तपाईँहरूको जुन एक्सपेक्टेसन थियो, जुन चाहिँ इच्छा थियो होइन, नानीको उपचार होस् निको होस् भन्ने जुन आशा राखेर तपाईँले पैसा सहयोग गर्नुभएको थियो, आज त्यो साँच्चीकै पुरा भएको छ होइन, त्यो सही सदुपयोग भएको छ र साँच्चीकै तपाईँहरूको इच्छा पनि पुरा भएको छ। सम्पूर्णलाई धन्यवाद दिँदै अब म हिजो रुँदै आएको मञ्जली होइन, आज हाँस्दै हाँस्दै आएकी मञ्जलीसँग जोडिँदैछु। नमस्ते। ओहो नि त, नमस्ते नमस्ते। ओहो, कस्तो छ बिरामीलाई अहिले? अलि त हिँड्ने भएर आएछ त आफै?
अलि ठिक ठिक।
अलि ठिकै छ?
हजुर।
ओके, अहिले त बोल्न पनि सक्ने भएछ, मान्छे पनि उज्यालो भएछ, त्यो अनुहारको दाग पनि अलिक गएको हो अहिले?
हजुर।
ओहो, अहिले हस्पिटलबाट आएको?
हजुर।
डिस्चार्ज भएर?
हजुर।
खाना खान मिल्छ?
मिल्छ अलिअलि।
अस्ति नै तिमीले भनेको थियौ नि त्यो के भन्छ, मलाई कति धेरै खानेकुरा खान मन लाग्छ, भोक लाग्छ, तर निल्न मिल्दैन भनेर भनेको थियौ है?
हजुर।
कहिलेदेखि खाना खान मिल्यो तिम्रो?
हस्पिटल गएर 4-5 दिनमा अलिअलि
4-5 दिनमा? ए,
जाउलो खाने।
अहिले चाहिँ खान मिल्छ जाउलो साउलोहरू होइन?
अहिले त अलिअलि
कति दिन बस्नुभयो हस्पिटलमा तपाईँ?
त्यस्तै 10 दिन।
10 दिन जति बस्नुभयो।
हजुर।
अहिले त धेरै निको भएछ नि त होइन?
हजुर।
यसरी निको हुन्छु जस्तो लागेको थियो?
छैन।
लागेको थिएन? नि त। त्यहाँ चाहिँ के भन्यो त डाक्टरले? चाहिँ के बाथै भन्दै हुन्थ्यो अस्ति दिदीले, बाथै रहेछ के के बाथैले अरे?
हजुर। हो।
अब निको हुन्छ भनेको छ?
जिन्दगीभरसम्म त्यो दबाई खानुपर्छ।
ए, औषधि खानुपर्छ अरे। कस्तो खालको बाथी हो?
खै छ थरीको आउँछ भन्दै।
ए, थरी थरीको आउँछ अरे।
हजुर।
भनेपछि अब पढ्न पाउने भयो होइन त?
पढ्न त पाउँथ्यो,
इच्छा छ है पढ्नलाई?
इच्छा त धेरै छ नि।
धेरै छ होइन?
हजुर।
के के पढ्ने रे पढेपछि भोलिपछि?
अब पछि सोध्नुपर्छ।
पछि सोच्नुपर्छ, तर पढ्न चाहिँ मन छ होइन?
हजुर। हजुर।
पढेर चाहिँ बाहिर जाने कि एउटा अफिसर भएर काहीँ जागिर खाने कि सरकारी जागिर खाने कि के छ, त्यस्तो केही छ?
छन त छ, पछि सोध्नुपर्छ।
पछि सोच्नुपर्छ।
हजुर।
ए ओके ओके। अब बहिनीको उपचार भएछ होइन, तपाईँले भन्नुभएको थियो मेरो बहिनीलाई म जसरी भए पनि बचाउन चाहन्छु होइन, सहयोग गरिदिनुहोस् भनेर जसरी आउनुभएको थियो, आज तपाईँहरूको जसरी इच्छा राखेर हामी समक्ष आउनुभएको थियो, आज सम्भव पुरा भएको छ। अस्तिसम्म अब मुखभरि ब्लडै ब्लड थियो होइन, केही खान मिल्थेन। अब अहिले यस्तो आफै हिँड्ने यस्तो उज्यालो अनुहार बनाएर आएछ, हामीलाई पनि एकदमै खुसी लाग्यो होइन। सो के भन्नुहुन्छ तपाईँ?
अब जो जसले सहयोग गर्नुभएको छ, अब सबैको सहयोगले गर्दा मेरो बहिनीको उपचार भएर होइन यहाँसम्म आउनलाई अब राम्रै भइरहेछ होइन, यहाँसम्म आइपुग्नु भएको छ राम्रै भएर उपचार भएर होइन। अब यहाँ जो जो हुनुहुन्छ यो अफिसमा होइन, अनि दाइ अङ्कल जो जो हुनुहुन्छ होइन, सबै सरहरूलाई हजुरले पनि होइन, तपाईँलाई अब म पनि कति तडपिरहेको छु होइन, म नि कति तडपिरहेको छु, हजुरहरू पनि त्यति नै तडपिराख्नु भएको छ मेरो बहिनीको उपचारको लागि होइन। अब मेरो बहिनीलाई अब तपाईँहरूकै सहयोगले गर्दा मेरो बहिनी यस्तो भएको छन् होइन, हजुरहरूको साथले गर्दा, हजुरहरूको मायाले गर्दा मेरो बहिनी यहाँसम्म यस्तो अवस्थामा, पहिला कस्तो अवस्थामा थियो होइन, अहिले यस्तो अवस्थामा भइरहेछ हजुरहरूकै सपोर्टले गर्दा होइन, हजुरहरूकै मायाले गर्दा।
ओ
अब हजुरले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, मेरो बहिनीको अब नयाँ जीवन दिनुभएको छ हजुरहरूको मायाले गर्दा, त्यही भन्न चाहन्छु म त।
यतिको बहिनी हुन्छ भनेर आश लागेको थिएन है।
आश लागेको थिएन।
तर सुरुमा जुन तपाईँहरूले लिएर आउनुभएको थियो नि बहिनीलाई बोकेर मुखभरि रगतै रगत आइरहेको, त्यो देख्दाखेरि त अब त्यो म भगवान्सँग प्रे गर्छु कि त्यस्तो कसैलाई नहोस्, तर यस्तो होला जस्तो मलाई पनि फिल भएको थिएन कि, एकदमै मलाई पनि भित्र छोएको थियो होइन, पीडा भएको थियो। भनेपछि तपाईँहरू त झन् लिटरली रुइराख्नु भएको थियो, बहिनीलाई कसरी बचाउने, एक त रोग पत्ता लागेको छैन, अर्को उपचार गराउने पैसा छैन, भएभरको खेत सबै बेचेर हामीले चाहिँ उपचार गराइसक्यौँ, बहिनी पढ्न चाहन्छ, यसलाई हामीले भात खाँदा उसले हेरिराख्छ भन्ने टाइपले त्यो साँच्चीकै मलाई छुएको थियो क्या त्यो बेला। तर thanks God आज तपाईँहरूले जुन एक्सपेक्टेसन राखेर हामी समक्ष आउनुभयो र हामीले पनि त्यसमा केही पहलहरू गऱ्यौँ र सहयोगी हातहरू जोडिनु भयो होइन। सो आज बहिनी हेर यसरी हिँड्ने भएर आयो, आज यति हँसिलो अनुहार लगाएर बोल्ने भएर आयो होइन, एकदमै खुसी लागेको छ मलाई पनि। तपाईँ पनि उहाँको दिदी हुनुहुन्छ होइन?
म त आन्टी हो।
ए आन्टी हो, ओके। के भन्नुहुन्छ, नानी जसरी यहाँ पहिला आएको थियो त्यो बेला तपाईँ पनि हुनुहुन्थ्यो होला होइन?
मेरो दिदी हुनुहुन्थ्यो।
दिदी चाहिँ हो, त्यो अनुहार उस्तै उस्तै रहेछ तपाईँहरूको फेरि।
हजुर हजुर हजुर, ऊ चाहिँ मेरो दिदी, म चाहिँ अहिले उसको बहिनी हो।
अँ
अब ऊ यता आउँदाखेरि मैले नि गाउँतिर कति धेरै उठाएँ कि है, ल सहयोग गरौँ। अब यता अब छोरीलाई भनेको कि तिमी उता जाऊ छोरी, मैले सक्ने म गाउँमा गर्छु होइन।
नरुनु न नरुनु।
मेरो दिदी रोएको मैले जहिले भात खाएको कहिले जहिले रोएर बस्थेँ मेरो दिदी।
अह
कान्छी मैले के गर्न सकेन मेरो छोरीलाई, तैँले नि के गर्दैन मेरो छोरीलाई बाँच्न कति डर्छु भन्थ्यो कि।
अह
अनि हजुरले भिडियोहरू हालिदिनु भयो, अनि मैले मेरो आफन्तहरूलाई नि सबैले सेयर गरेँ होइन। अनि गाउँतिर पनि सबैले मेरो छोरी यस्तो भएको छ, मेरो दिदीको छोरी नि मेरो नै छोरी हो होइन, सबैले प्लिज एकचोटि सहयोग गरिदिनुहोस् भन्दाखेरि सबैले गर्नुभयो कि।
ओ
मैले भिडियो सेयर गर्नेहरूले सबैले नाइ कसैले भन्नु भएन।
भिडियो लगाएपछि चाहिँ सबैले सहयोग गरिदिनु भयो।
हजुर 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 कम गरेर मैले भिडियो सबैले सेयर गरेँ।
अह
अनि त्यसपछि उहाँहरूले पनि हुन्छ भनेर सबैले सक्नेहरू सबैले सहयोग गरिदिनु भयो। अनि त्यसैले गर्दा अहिले यसलाई हस्पिटल ल्याउनु पनि अलिकति सफल भयो होइन। हजुरहरूले भिडियो नहाल्नु भएको भए त केही उपाय नै थिएन, केही थिएन।
अप्सनै थिएन है।
दिदीहरूलाई त अब त्यसै टेन्सनले गर्दाखेरि डिप्रेसनमा जस्तै भइसक्यो होइन। अनि मैले नि गाउँतिर अब सबैलाई मैले चिन्ने जति गाउँतिर नि मैले त्यो पेपर बोकेर होइन मेरो छोरीलाई प्लिज अलिकति भए नि सहयोग गरिदिनु भनेर सबैले गर्नुभयो। तर आफूलाई हिम्मत दिनलाई एउटा दरिलो मान्छे भएपछि अलिकति आँट पनि आउँदो रहेछ क्या होइन। तर अहिले मेरो छोरी यतिको हुन्छ भनेर सोचेको पनि थिएन। हामीले हस्पिटल ल्याउँदाखेरि 2 दिनमा होस आएको उसको पुरै बेहोस नै बेहोस भइसकेको थियो।
हो बेहोसै भइसकेको थियो है।
यहाँबाट गएको भन्दा पनि झन् डेन्जर भयो कि मुखहरू त पुरै यतिकै बस्दा पनि ब्लड गएको गयो है।
ओहो, भात खानु मिल्दैन थियो।
के खान मिल्थेन, पानी पनि खान मिल्थेन। अनि त्यसपछि
उहाँबाट अब यहाँ पनि त कति बस्नु है, छोरीको कोठामा नि अलिकति टेन्सन हुन्छ भने गाउँमै लिएर गयो। दिदी बिचरा गरमको गाउँ त गाउँमा पनि जानु पाएको छैन, मेरै घरमा लगेर राख्यो। उसलाई घरमा राखेर दिदी, दिदी तिमी नानीले स्याहार्ने कोसिस गर भनेर म गाउँतिर त्यो पेपर बोकेर सहयोग माग्दै हिँडेँ कि मैले। अनि सबैजनाले दिनुभयो। अनि त्यो उठिसकेपछि चाहिँ हुन्छ हामी अब एकचोटि हस्पिटलमा होइन, अब हजुरको पनि एउटा आशा थियो होइन, म्यामले पनि केही सहयोग गर्नुहुन्छ होला, हामी यता लग्दै गरौँ, गाउँमा उठेको जतिले उहाँलाई पनि सहयोग गर्नु अलिकति गाह्रो हुन्छ, यहाँ उठेको जतिले हामी गर्दै गरौँ भन्ने सोचले चाहिँ हामी यहाँ ल्यायौँ। तर यतिको हुन्छ भनेर सोचेको पनि थिएन। तपाईँले भिडियो हालिदिएर मेरो छोरी आज यस्तो भयो, तपाईँले धेरै धेरै धन्यवाद। मैले कति ठाउँमा रोएर हिँडेँ, मेरो दिदी रोएको मैले हेर्न सकिनँ कि। मैले जति गर्नु गऱ्यो कान्छी, अब तेरो पालो मेरो छोरीले बचा भन्नुहुन्थ्यो दिदीले। मेरो दिदी जति हस्पिटलमा धायो त्यति म पनि भएँ कि, त्यति नै धायो कि।
एक किसिमले दिदीहरूले माया मारिसकेको अवस्था थियो, केही गर्न नसक्ने अवस्थामा।
माया मारिसकेको थियो, केही उपाय भनेको केही थिएन कि, कसैले ऋण मागेर गरौँ कि भन्ने पनि बाटै थिएन, सबै ठाउँमा बन्द भइसक्यो। घरमा जाँदा ऋण माग्नेको लाइन हुन्थ्यो, यता छोरीको अवस्था यस्तो थियो। अनि त्यसो हुँदा मैले के गर्ने अब सकेन। कान्छी तिमी केही गरिदेऊ न, मेरो छोरी बचाइदेऊ भन्दाखेरि रत्तै मन दुख्थ्यो। अहिले हामी यतातिर उयो गर्दाखेरि उतातिर मेरो श्रीमान गाउँमा पनि हुनुहुन्छ होइन, सबै भाइहरूले लुनु भाइ मेरो दिदीको मेरो छोरी यस्तो छ, केही सहयोग गरिदिनु न भनेर उनीहरू पनि गरिरहनु भएको छ। अब उसलाई अहिले पो मुखको घाउ निको भयो होइन, अब धेरै समयसम्म औषधि खानुपर्छ भन्नुभएको छ। अनि उसको औषधि खानलाई पनि अब पछि पछि बिचमा 2 महिना 3 महिनामा फलोअपको लागि बोलाउनु भएको छ, उसलाई त्यो गर्न पनि खर्च छैन कि। अहिले जति पनि उठेकोहरू चाहिँ हामीले हस्पिटलमा अहिले खर्च गरेर सिद्ध्यौँ। अनि ल अब 2 महिना 3 महिनामा बोलाइरहेछ, तर त्यो गर्न पनि हामीले अब पछि सक्छ कि सक्दैन त्यो अलिकति हामीलाई नि उयो भइरहेछ। अहिले चाहिँ ठिकै छ उसलाई।
अहिले चाहिँ जस त्यो हामीले कलेक्सन गरेर दिएकोले हस्पिटलमा तिर्न चाहिँ पुग्यो होइन?
हजुर हजुर हजुर,
त्यो नभएको भए त त्यहाँ पनि बिजोग हुने रहेछ नि त होइन?
बिजोग हुने रहेछ। अहिले हजुरले अब हिजो अस्ति पनि दिनुभएको थियो सहयोग त्यो, अनि हामीले हजुर अझ अगाडि पनि गर्नुभएको थियो।
त्योभन्दा अगाडि पनि लगेको थियो।
अनि त्यो दुइटै गर्दाखेरि चाहिँ अहिले ठिक्क हस्पिटलमा औषधि गरेर उसले डिस्चार्ज गरेर ल्याउनलाई चाहिँ एकदमै उयो भयो है, सफल भयो।
जस यहाँ नआएको भए चाहिँ त्यो हुन्छ भन्ने तपाईँहरूको सबैतिरबाट होप मरिसकिसकेको थियो।
के हजुर सबैजनाको आशै मरिसकेको थियो कि केही उपाय थिएन। तर यहाँ आएर हजुरहरूले भिडियो हालेर सबैले सहयोग गरिदिनु भयो। उहाँ सहयोग मनहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको आशीर्वाद सबैको सहयोग नै जुटेको रहेछ नि त उसको भागमा। पहिला अब त्यत्रो 10 लाख खर्च लाग्यो नि, कहीँबाट पनि केही थिएन कि, केही न रोग पत्ता लाग्छ न मान्छे राम्रो हुन्छ, केही थिएन।
हो हो।
आफ्नो घरमा त्यत्रो गयो ऋणहरू। तर अहिले सबैजनाको सहयोग मिल्यो है। अब हजुर विशेष गरेर हजुरको हो, अनि हजुरको सहयोग मिल्दाखेरि चाहिँ अहिले उसको यति राम्रो हुँदा चाहिँ एकदमै खुसी छ कि। धन्यवाद हजुरलाई धेरै धेरै। म पनि गाउँमा कति रोएर हिँड्थ्यो, मेरो दिदीको हेर्न सक्दैन। तर मैले त्यो पेपर लिएर निस्किँदै गर्दाखेरि मान्छेले के पेपर लिएर निस्केको नानी तिमी भन्थ्यो, म यस्तो यस्तो भन्थ्यो। उहाँहरूले पनि एउटा पेपर लिएर भए पनि गरिदिनुहुन्थ्यो कि सहयोग चाहिँ, ल ठिकै छ हामी पनि गरिदिन्छु भनेर। मैले भन्ने ठाउँ चाहिँ नाइ भन्ने कोही भएन। मेरो उहाँको गाउँको दाजुभाइ दिदीबहिनी अङ्कलहरू हजुर सबैजनाले पेपर लिएर कोही उता कोही उता गरेर अनि छिटो गर्नु पऱ्यो नि होइन, उसको अवस्था धेरै कमजोर भइसकेको थियो।
धेर थोर जे जस्तो भए पनि सहयोग गर्नुभयो। हो हो।
अनि मैले के गरौँ न, मेरो दाजुभाइहरू सबैजनाले मलाई सहयोग गरिदिनु भन्दा हुन्छ हामी गर्छु भनेर उहाँहरूले पनि अब पेपर लिएर सबै गाउँतिर गएर उठाउनु भयो कि थोरै थोरै भए पनि धेरै गर्नुपर्छ भन्ने छैन नि त होइन, धेरै धेरै गर्नुपर्छ भन्ने जति सक्छ त्यति गरिदिनुहोस् भनेर गर्दाखेरि अनि सबैजना गर्नुभयो।
छैन, हो हो। जति सकिन्छ त्यति गर्ने हो सहयोग भनेको।
उहाँ मेरो गाउँको दाजुभाइ अङ्कलहरू दिदीबहिनीहरू सबैले नै धेरै धेरै धन्यवाद। उहाँहरूलाई मैले के भन्नु नि पाएको छैन कि, म गाउँमा डुली डुली अलिअलि सहयोग हुने बित्तिकै यसलाई लिएर आइहाल्यो कि हामी।
अहिले हस्पिटलबाट डिस्चार्ज गरेर सिधै यहाँ लिएर आउनुभयो होइन?
हजुर हिजो बेलुका डिस्चार्ज भएको, अनि हामी अब भोलि त अब गाउँमा जानुपर्ने हुन्छ नि त, हामी पनि अब यहाँ काठमाडौँमा धेरै बस्न सक्दैन, त्यही भएर हामी चाहिँ भोलि जानुपर्ने भएर चाहिँ आजै लिएर जाउँ न त भनेर अनि त्यही भएर आएको हामी चाहिँ।
ए, हिजो बेलुका डिस्चार्ज भएको? ओके। जसरी अब तपाईँले एउटा बहिनीलाई बचाउने तपाईँको सोच थियो, उहाँहरूको चाहिँ त्यो सम्बन्ध क्या हुन त आफ्नो सन्तानमा दाजुभाइ दिदीबहिनीलाई माया नलाग्ने भनेको कसैको पनि हुँदैन, लाग्छ।
हजुर
तर जुन किसिमले उहाँले आफ्नो बहिनीप्रति देखाउनु भयो नि त्यो चाहिँ साँच्चीकै त्यो छुने गरेर क्या होइन?
हजुर
परिवारभित्र त्यो एउटा माया ममता त हुन्छ नै, जसको पनि हुन्छ, तर उहाँले देखाएको जस्तो म बहिनी बिना बाँच्नै सक्दिनँ भनेर जुन किसिमले गर्नुभएको थियो नि, त्यो कुराले चाहिँ हामीलाई पनि छोएको थियो।
हजुर
र अब यति सानो नानी भर्खरै 18-19 वर्ष पुग्दैछ होइन, जो पढ्न चाहन्छ, भोलिको के थाहा देशको कर्णधार उही पनि त हुनसक्छ होइन त, ऊ नै भोलि लिडिङ पावरमा पुग्न पनि सक्छ।
हजुर
र हामी त अझै चाहना राख्छौँ अथवा चाहिँ विशेष दिन चाहन्छौँ होइन, त्यो हामी प्रे गर्न चाहन्छौँ कि भोलिको दिनमा उसलाई चाहिँ त्यो लेभलमा हामीले देख्न पाइयोस् भनेर। किनभने ऊ माथि भनेको अब not only तपाईँहरूको परिवारको मात्रै होइन, देश विदेशमा छरिएर बसेका सम्पूर्ण जसले सहयोग गर्नुभएको छ उहाँहरूको ब्लेसिङ पनि छ होइन, एउटा आशा पनि छ होइन।
हजुर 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 एकदमै
सो त्यो हिसाबले गर्दाखेरि पनि अनि अब हामीले पनि एक किसिमको अब उसको त्यो नाजुक अवस्था देखिसकिसकेपछि मैले पनि धेरै ठाउँमा हार गुहार पनि गरेको थिएँ होइन। सो त्यो किसिमले गर्दाखेरि पनि आज जसरी तपाईँहरूले हामीप्रति एउटा आशा राखेर आउनुभयो, आज थोरै भए पनि अब कम्प्लिट त भइसक्यो, र पनि यसलाई त धेरै नै कम्प्लिटै मान्नुपर्छ होइन।
हजुर हजुर धेरै, हजुर धेरै नै, एकदमै धेरै नै।
बिचरा अब त्यो टाइममा जानु नपाएको भए त अब त्यो भगवान्को कानमा नपरोस्, तर जे पनि हुन सक्ने अवस्था थियो क्या होइन।
हजुर हुन्थ्यो हुन्थ्यो त्यो अरू नि एक रात पनि मिस्टेक भए भए हुन्थ्यो कि हस्पिटलमा त के होसमै थिएन, पुरै बेहोसै, 2 दिनपछि होस आयो।
अनि त्यही त।
त्योभन्दा पनि झन् धेरै पहिला यहाँ ल्याएको भन्दा झन् धेरै ब्लिडिङहरू भइरहेको थियो, एकदमै गाह्रो थियो उसलाई। अहिले चाहिँ अब यतिको राम्रो भयो त्यही।
अब तपाईँले बहिनीलाई बचाउन चाहनु भएको थियो, अब बहिनी एकदमै राम्रो हुनुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै खुसी भयो,
धेरै खुसी लागेछ? अनि हाँस्नुपर्छ नि त खुसीले भएको मान्छे, किन रुको त? बहिनीले केही भन्यो? मतलब सुरुमा बोल्दाखेरि चाहिँ उसको जब बोली क्लियर भयो नि, मतलब खुल्यो नि, बोल्न मिल्यो नि, केही भनेको थियो आफूलाई?
हजुर
केही पनि भनेन? तपाईँलाई चाहिँ सुरुमा बहिनी बोल्दाखेरि चाहिँ कस्तो लागेको थियो त?
धेरै खुसी लागेको थियो।
धेरै खुसी लागेको थियो। अहिले केही भन्छ बहिनीले पर्सनल्ली, अब म यस्तो गर्छु अथवा यस्तो केही त्यस्तो भन्नुहुन्छ तपाईँसँग? के भनेको छ?
अब पढ्ने इच्छा पनि अब पुरा भएको छैन अब होइन, अब पढ्ने अझै होइन सकेसम्म म पढ्छु होइन, म पढ्न चाहन्छु चाहिँ भनिरहेको छु अहिलेसम्म।
ओके, कतिमा पढ्दै?
तर भयो नि दुःख सुख गरे नि अब मान्छे निको भयो भने त पढ्छु नै, पढिदिन्छु नै म,
पढाइदिने बहिनीलाई, बहिनीको साथ नछोड्ने।
पढाइदिनु नछोड्ने म
यतै तपाईँसँगै राख्नुहुन्छ कि बहिनीलाई घर लानुहुन्छ कि के गर्नुहुन्छ?
मम्मीसँग।
अहिले चाहिँ उसलाई घरमै राख्छौँ।
अहिले चाहिँ घर लाने।
हजुर अलि दिनमा फेरि फलोअपको लागि बोलाउनु भएको छ।
ओके, अहिले चाहिँ के सम्झेर तपाईँलाई आँसु आइरहेछ भन्नु त? अहिले पनि तपाईँ भावुक भइराख्नु भएको छ होइन, के के दिमागमा के खेलिरहेछ अहिले?
दिमागमा के भन्दाखेरि मेरो बहिनी यतिको हुन्छ भनेर मलाई आशै थिएन कि। अब मेरो बहिनी मऱ्यो भन्ने चाहिँ आश थियो मलाई, मेरो बहिनीलाई बचाउन सक्दिनँ, अब बचाउन सक्दिनँ, केही उपाय छैन भनेर अब भौतारिरहेको थियो होइन।
आमा हेर्नु त।
अहिले हजुरहरूको मायाले गर्दा होइन, सबैको सहयोगले गर्दा, हजुरहरूको सबैको मायाले गर्दा मेरो बहिनी यत्तिकोसम्म हुन्छ भन्ने आश चाहिँ थिएन। अब भयो, राम्रो भयो हजुरहरूको मायाले गर्दा, अब हजुरको साथ सपोर्टले गर्दा मेरो बहिनी अब यत्तिको भएको छ, त्यहीमै खुसी छु म त धेरै नै।
अहिले एउटा युद्ध जिते जस्तै भइरह्यो होला होइन, एक किसिमको हो।
हजुर।
दिदीले धेरै माया गर्नु हुँदो रहेछ नि त तपाईँलाई हो?
हो।
सबैभन्दा धेरै उसैले माया गर्ने हो कि बुवा आमाले गर्नुहुन्छ?
हजुर। सबैले। हजुर।
सबैले होइन, धेरै चाहिँ उसले गर्छ होला हो।
होला।
अनि सबै कुरा दिदीलाई नै भन्ने गरेको छ अरे नि त अरूलाई भन्दा पनि हो?
हजुर।
पहिलादेखि मिल्ने हो दिदी?
हजुर, हामी सँगै खान्थ्यौँ।
ए
मेरो कुरा र उसको कुरा सबै सेयर हुन्छ क्या, सबै यस्तो भएको उस्तो भएको
ए तपाईँको पनि घरको यताउताको कुराहरू पनि सेयर गर्नुहुन्छ बहिनीसँग?
सबै।
अस्ति नै यहाँ आउँदाखेरि नि तपाईँको मुखबाट ब्लड आइरहेको थियो, तपाईँले बोल्न पनि मिलिरहेको थिएन होइन।
हजुर।
अनि दिदीले कुरा गरिराख्दा बहिनीलाई म बचाउन चाहन्छु यताउता भन्दाखेरि तपाईँले बरेर आँसु मात्रै झारिराख्नु भएको थियो क्या, बोल्न सक्ने अवस्था थिएन।
हजुर।
त्यति बेला चाहिँ सोचाइ के आइरहेको थियो तपाईँको दिमागमा, के कुरा खेल्थ्यो भन्नु त? त्यत्तिकै दिनसम्म लगभग तपाईँ त कति 15-20 दिनै भात नखाइ बस्नुभयो होला होइन?
लगभग यहाँ हस्पिटल ल्याइन्जेलसम्म त एक महिना जति नै भइसक्यो।
एक महिना जति भात नखाइकन त्यो पीडा त्यो दुख्थ्यो होला होइन, के दिमागमा चाहिँ के आउँथ्यो त्यो बेला भन्नु त?
त्यतिखेर म निको भएर बाबा मम्मीलाई सुख राख्ने मन थियो अनि पढ्न चाहन्थ्यो। अब भाइले पनि पढ्न चाहन्थ्यो। यस्तै छ।
अब नसक्ने रहेछ, अब म लाइक बाँच्दिनँ होला टाइपको त्यो सोचाइ पनि आउँथ्यो? अब म बाँच्दिनँ होला टाइपको पनि आउँथ्यो?
आउँथ्यो।
कुन बेलामा चाहिँ त्यो आएको थियो?
त्यो मुखबाट रगत आउँदाखेरि।
त्यो आउँदा चाहिँ अब म मेरो इच्छाहरू पुरा हुँदैन होला जस्तो लागेको थियो।
हजुर।
तपाईँ यहाँ आइराख्दाखेरि पनि जसरी अब तपाईँहरू एउटा सहयोगको अपेक्षा राखेर आउनुभयो होइन, त्यो आइराख्दा पनि यहाँबाट केही सहयोग होला र म बाँचौँला भन्ने त्यो होप थियो, भित्र आशा थियो कि थिएन तपाईँलाई चाहिँ पर्सनल्ली?
अलिअलि थियो।
अलिअलि थियो, यहाँ आएपछि केही हुन्छ कि भन्ने चाहिँ लागेको थियो।
हजुर। हजुर।
आमा त। अनि जुन बेला हुन त तपाईँ त हस्पिटलमा हुनुहुन्थ्यो, त्यो बेलामा थाहा पाउनु भएन, दिदीले यहाँबाट सहयोग लगेर गएको थाहा पाउनुभयो? अनि त्यो बेला कस्तो लाग्यो?
खुसी लाग्यो।
एकदम खुसी लाग्यो। के भन्नुहुन्छ तपाईँ?
मेरो लागि सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मेरो माया छ। अनि म्याम सरलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो माया छ।
तपाईँको माया हामीले यहाँनिर राखेका छौँ पोको पारेर। कस्तो मिठो बोल्नु हुँदो रहेछ, नेता हुनुहुन्छ कि अब पछि त? हो,
खै त्यस्तो होला
मतलब नेता हुन, राजनीतिमा जान रहर छ?
छ।
छ है? हो, होइन त्यो पारा त आइसकिसक्यो त त्यहाँ, अब
गर्नु त धेरै छ नि।
गर्नु धेरै छ है, रहर छ धेरै, नेता भएर देशको मुहार फेर्ने मन छ।
छ।
भन्नु भन्नु के भन्दै हुनुहुन्थ्यो, मैले रोकेँ तपाईँहरूलाई। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु हो, भाषणमा त त्यस्तो पनि भन्नुपर्छ नि त अन्तिममा। तपाईँको त्यो पीडा देखिसकिसकेपछि धेरैले सहयोग गर्नुभएको छ होइन, अनि हामीले पनि एउटा सहयोगको अपिल गरेका थियौँ र आज यसरी तपाईँलाई अब दिदीहरूले भनिसक्नुभयो, तपाईँलाई पनि मनमा लागेको थियो होला कहीँ कतै होइन। हुन त त्यो हुन्थ्यो हुँदैन आफ्नो ठाउँमा छ, तर कहीँबाट अप्सनै थिएन, हामीले त एक किसिमले माया मारिसकेको थियौँ भन्ने टाइपको।
थिएन कहीँबाट
आज तपाईँ यसरी आइराख्दाखेरि म पनि एकदमै खुसी छु, मैले नै संसार जितेको जस्तो फिल भइरहेको छ होइन। सो त्यो कारणले गर्दाखेरि मजाले आफूलाई मनमा लागेको कुरा भन्न सक्छौ तिमीले।
अहिले सबैले सहयोग नगरेको भए अहिले कहाँ कहाँ पुग्थ्यो होला।
हो नि।
मुखको घाउ हुने निको नहुने हुन्थेन।
सक्यो। ओके, त्यो अहिले दुख्ने ओर्ने हुन्छ भित्र?
छैन।
दुख्ने ओर्ने केही छैन होइन? सुरुमा त्यो खाना दिँदाखेरि त हुन त जौलो दियो होला सुरुमा, पानी होइन, जौलो त्यस्तो भयो होला।
हजुर।
एकदम धेरै त्यो भात नखाएको बेलामा के खान मन लाग्थ्यो? मतलब खान नमिलेको बेलामा के खान चाहिँ के मन लागेको थियो त्यो बेलामा? त्यो रगतै रगत आएको थियो नि
मन त सबै खान मन लागेको थियो।
सबै, विशेष गरेर विशेष तपाईँलाई मनपर्ने चाहिँ के थियो?
उसलाई एकदमै मनपर्ने चाहिँ मासु,
हो,
हजुर।
जतिखेर मासु जतिखेर बिचरा होस आउने बित्तिकै नि आन्टी
मासु खानु मन लागेको थियो तर मिल्दैन थियो है।
अहिले
मलाई मासु ल्याइदिनु न, म मासु खान्छु भन्ने है। अब बिचरा खाना नमिल्ने, अनि हामीले अब उसले मासु खाने त्यत्रो इच्छा गरेपछि किन होइन आत्माले मागेको चिज केलाई रोक्नु भनेर हामीले चिकन सुपहरू ल्याएर दियो कि।
आमै, ओ गुड।
चिकन सुपमा पनि थोरै थोरै मासुहरू हुँदो रहेछ नि त हजुर।
टुक्रा टुक्रा हुन्छ सानो सानो।
अनि एकदमै उसले चाहिँ हामीले खुवाउनुभन्दा आफै थरथर कामी कामी भएर खान खोज्ने होइन, त्यस्तो हुँदा त अति मन रुन्थ्यो,
अब बिचरा त्यति धेरै है, उसलाई कहिल्यै खाउँ जस्तो भएको रहेछ होइन?
कहिले खुवाउनु जस्तो भएको थियो कि मैले खुवाउँदा पनि उयो हुन्थेन कि, अन्त म आफै खान्छु कि थरथर कामी कामी आफै चम्चेसम्म आउँथ्यो कि म आफै खान्छु भनेर त्यस्तोसम्म भएको थियो कि।
पेटमा चाहिँ भोक लागिसक्यो, खान सक्दैन।
पेटमा चाहिँ भोक लागेको थियो। ओके, अहिले त खान मिल्छ नि होइन?
मिल्छ।
ओके, ल राम्रोसँग रेस्ट गर्नुहोस्, चाँडो निको हुनुहोस्, अनि त्यस पछाडि चाँडै देशको प्रधानमन्त्री भएको चाहिँ हामीले हेर्नु पर्यो। अब यो माया, सबैको हौसला, सबैको आशीर्वाद छ तपाईँप्रति, अनि एउटा आशा पनि छ तपाईँको पढ्ने इच्छा चाहिँ पुरा होस् भनेरै सबैजनाले सहयोग गरेको।
हजुर।
अनि अब चाहिँ तपाईँले दायाँ बायाँ सोच्नु भएन, मसँग मेरै परिवार मात्रै छन् भनेर नसोच्नुहोस्।
हजुर।
संसारभरिको जति पनि हुनुहुन्छ होइन नेपालीहरू, जतिले भिडियो, कतिले भिडियो हेर्नु भएको होला, कतिले कमेन्ट गर्नुभएको होला होइन, विस गर्नुभएको होला, स्वास्थ्य लाभको कामना गर्नुभएको होला, कतिले सेयर गरिदिनु भएको होला होइन, कतिले लाइक ब्लेसिङ दिनुभएको होला, अब कतिले सहयोगै गर्नुभएको छ।
हजुर हजुर
ती सम्पूर्ण नेपालीहरूले चाहिँ तपाईँलाई हेरिरहेको हुन्छ भनेर चाहिँ विचार गर्नु। अब भर्खरै 18-19 वर्ष पुग्दै हुनुहुन्छ, अब बिस्तारै पढ्ने होइन, निको भएर राम्रोसँग पढ्ने, अनि मैले चाहिँ केही गर्नुपर्छ भन्ने सोच चाहिँ सधैँ राख्नु हुन्छ।
हस्, हुन्छ।
ओके, हुन्छ ल, अब जानुहोस् तपाईँहरू राम्रोसँग। अब आफ्नो उपचार अझै अब बाँकी छ भनेपछि त्यो उपचारहरू गर्नु, औषधिहरू टाइममा खानु, केयर गर्नु। अब चाहिँ फेरि लाइक तपाईँलाई यसरी रोगले सताएर गाह्रो नबनाओस्, हामी पनि कामना गर्न चाहन्छौँ। आफूले पनि आफ्नो स्वास्थ्यको अलि राम्रोसँग ख्याल गर्नु है।
हस्,
हुन्छ, हस्, अहिले हामी छुट्टिन्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद। सहयोग गर्ने दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
गाह्रो भइरहेछ बोल्न अलिअलि?
हजुर,
ओके,
त्यति नै हो।
त्यति नै हो।
हजुर।
ल, यो दिदीको माया जुन किसिमको छ त्यो कहिले पनि नघटोस् होइन। यो दिदी बहिनीको जुन प्रेम देखेको छु मैले, त्यो चाहिँ सधैँभरि रहिराखोस्, सधैँभरि हामी भन्न चाहन्छौँ है त। तपाईँ त रुन थाल्नु क्या फेरि होइन? हुन्छ, के भन्नु छ? के भन्नुहुन्छ?
अब सबैको त्यो न्याउला, अब सबैको सहयोग जुटेको रहेछ होइन, सबैको आशीर्वाद। मैले नि कमेन्टतिर कति हेर्थेँ होइन, उहाँहरूको मेरो छोरीको लागि सबैजनाले कि भगवान्ले प्रार्थना गर्नुहुन्थ्यो, उहाँहरूले सबैजनालाई धेरै धेरै धन्यवाद।
ओहो।
विशेष गरी तपाईँले सायद भिडियो नहाल्नु भएको भए यतिको हुन्थेन, धेरै अवस्था लास्टै गम्भीर भइसकेको थियो। सबैको सहयोग नै जुटेको रहेछ उसको भाग्यमा पनि, सबैले गर्नुभयो पनि होइन, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हो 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 हो।
त्यो
ओके, तपाईँ जाँदा जाँदै?
म त्यही भन्न चाहन्छु, अब मेरो बहिनीको लागि होइन, जो जसले सहयोग गर्नुभएको छ होइन, अब सहयोग गर्नु भइसक्यो होइन, अब उपचार पनि भइसक्यो, मेरो बहिनी राम्रो भइसक्यो। अब त्यही भन्न चाहन्छु, हजुरले पनि हृदयदेखि होइन, अब हामीले अब दिनु पनि केही सक्दैनौँ होइन, अब हामीले बोल्ने मात्रै त होइन होइन, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हो।
म जस्तै होइन, अब हजुर पनि हो होइन, अब हजुर पनि म जति बतारिरहेको छु होइन, म कति दुःख गरिरहेको छु, हजुरले पनि मेरो बहिनीको लागि यतिसम्म गरिदिनु भयो होइन, त्यही आशा जागेर म यहाँसम्म आइपुगेँ हो। हजुरले पनि धेरै धेरै धन्यवाद छ है। मेरो बहिनीको यतिसम्म हुन्छ भन्ने आशै थिएन है। अब यहाँ आएर अब यति मेरो बहिनीको अब अवस्था यस्तोसम्म भयो होइन, राम्रो भयो।
ओहो।
हजुरले पनि धेरै धेरै धन्यवाद छ। यतिमै खुसी छु कि म त।
हुन्छ, हस्। जसरी एउटा आशा राखेर आउनु भएको थियो होइन, हाम्रो पहलमा सबैजनाको सहयोगमा आज नानी राम्रो भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो र आगामी दिनमा पनि अझै राम्रो भएको हामी देख्न चाहन्छौँ है त।
हजुर।
हुन्छ, हस् हस्, thank you so much.